हाम्रो कुराकानी। हाम्रो कुराकानी।
नमस्कार सम्पूर्णजनालाई।
म स्टार्ट गरेँ।
आज दुबईको अन्तर्राष्ट्रिय विमानस्थलमा नेपालबाट भोलि हुने विश्वकर्मा समाज युएको कार्यक्रमको लागि अतिथि कलाकार आइसक्नु भएको छ र यसै सन्दर्भमा धेरैचोटि आइसक्नु भएको छ। उहाँ चर्चित गायक हुनुहुन्छ कुलेन्द्र विकजी र उहाँले अब तपाईँको त पानी पँधेरो हो, अब आज भोलि हुने कार्यक्रमलाई केही भन्न चाहनुहुन्थ्यो कि?
नमस्ते सबैजनालाई। दुबईमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई 15 सेप्टेम्बरको दिन सम्पूर्ण आइदिनु होला। विश्वकर्मा समाजले विश्वकर्मा पूजाको अवसर पारेर गरेको यो बृहत साङ्गीतिक कार्यक्रममा सबैजना उपस्थित भइदिनुहोस्। हामी आइसकेका छौँ। हाम्रो दुईजना चर्चित गायिकाज्यूहरू र नृत्याङ्गना आइसक्नु भएको छ, म पनि आइसकेको छु। सबैलाई मेरो तर्फबाट निम्तो गर्न चाहन्छु, फेरि पनि सबैजना आइदिनु होला।
उहाँ हुनुहुन्छ शर्मिला विशीजी, उहाँ लोकदोहोरी गायिका हुनुहुन्छ र भोलिको कार्यक्रमको लागि उहाँ दुबई अन्तर्राष्ट्रिय विमानस्थलमा आइसक्नु भएको छ र उहाँले भोलिको लागि हुने कार्यक्रमको लागि दर्शकहरूलाई केही भन्न चाहनुहुन्थ्यो कि?
नमस्कार। विशेष गरी विश्वकर्मा समाजले राखिरहेको यो कार्यक्रममा म आफै आउन पाउँदा असाध्यै खुसी मानेको छु। किन भन्दाखेरि मेरो आफ्नै परिवारले राखेको कार्यक्रममा आउन पाउँदाखेरि सेप्टेम्बर 15 तारिकका दिन हुन गइरहेको यो कार्यक्रमको लागि हाम्रो दुबईवासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी जति पनि मनकारी मनका धनीमा मानी हुनुहुन्छ सबैजनालाई आउनको लागि एकदम मैले पनि हार्दिक चुले निम्तो गरेँ यहीँबाट।
ल, अब अध्यक्षज्यूले चाहिँ दुई चार शब्द।
सम्पूर्ण अतिथि गणहरू, हाम्रो सम्पूर्ण समाज सङ्घ संस्थामा आबद्ध भएको साथीहरू, एनआरएन नेपाली समाज, अरू यहाँ युएईमा भएको तमाम नेपाली सङ्घ संस्थाहरूलाई पनि हामीले 1 बजे नै बोलाएका छौँ। त्यस्तै गरी हाम्रो युएईमा बसिरहनु भएको दाजुभाइ दिदीबहिनीहरूलाई पनि भोलिको कार्यक्रम, पर्सि भोलिको कार्यक्रम, सन्डेको कार्यक्रमको लागि सबैलाई 1 बजे आइदिनु हुन म हार्दिक निमन्त्रणा गर्दछु भन्दै म फेरि पनि हाम्रो नेपालबाट आउनुभएको कलाकारहरूलाई युएईमा स्वागत गर्न चाहेँ भन्दै मेरो दुई शब्द यहीँ राखेँ।
धन्यवाद।
आजको चाहिँ ल सबै हाँसौँ त एकपटक।